दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवी सन्तोष राई। स्वागत छ सर हजुरलाई।
धन्यवाद सर, धेरै धेरै। मोहन मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद सर।
अहिले अब पछिल्लो समयमा धरानको न्युज कतिको हेर्नु भइरहेछ तपाईँले?
नेपालमा अहिले विभिन्न न्युजहरू म चाहिँ हेरिरहेको हुन्छु र हामीले देखि नै रहेका हुन्छौँ। त्यसमध्येमा चाहिँ धरानको चाहिँ अलिकति सबैले फोकस गरेको देखिन्छ र साथमा म पनि त्यसतिर चाहिँ अलिक केन्द्रित भएकै छु सर। र धरानको माहौल हेर्दाखेरि चाहिँ अहिले अन्य नगर पालिकाहरू भन्दाखेरि धरान नगरपालिकाको विकास चाहिँ तीव्र गतिमा गएको देख्दछु सर मैले चाहिँ।
के छ त? अहिले पछिल्लो अवस्थामा निकै उतार चढाव छ नि धरानमा।
जहाँ चाहिँ सर विकासले तीव्र गति लिन्छ सर, त्यसमा चाहिँ अलिकति उतार चढाव हुनु स्वाभाविकै हामीले मान्नुपर्छ। र जुन प्रकारले चाहिँ हर्क साम्पाङ मेयरज्यूले चाहिँ त्यहाँ अगाडि विकासको लागि बढाइराख्नु भएको छ, त्यसमा चाहिँ सम्पूर्ण नेपालीहरूले खुसी मान्नुपर्छ र विशेष गरेर चाहिँ धरानमा बसोबास गर्ने त्यहाँका नागरिकहरूले चाहिँ धेरै नै उहाँप्रति कृतज्ञता हुनुपर्छ, किनभने उहाँहरूले चाहिँ त्यस्तो एउटा अभिभावक पाउनु भएको छ जसले चाहिँ रात दिन खटेर धरानलाई अगाडि बढाइराख्नु भएको छ सर।
भनेपछि अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङले एडिबीको ऋण लिएर चाहिँ म पानी खुवाउँदिनँ भन्ने एक किसिमको चाहिँ परिपत्र खानेपानी मन्त्रालयमा पठाइसक्नु भएको छ। यसलाई तपाईँले जतिको समाजसेवी दूरदर्शी युवाले कसरी हेर्नु भएको छ त?
धन्यवाद सर प्रश्नको लागि। यो चाहिँ मैले पनि तपाईँको फेसबुक मार्फत देखेको थिएँ र त्यसलाई मैले अध्ययन पनि गरेँ र मेरो दिमागले मन मस्तिष्कले चाहिँ के भन्छ भन्दाखेरि उहाँले जुन एउटा पत्र मन्त्रालय खानेपानी मन्त्रालयलाई पत्रचार गर्नुभयो त्यो अत्यन्त सही छ, एकदम राम्रो काम गर्नुभएको छ, जसले गर्दा चाहिँ सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा उहाँ झन् अझै बस्नुभएको छ। किन भन्दाखेरि उहाँले त्यस पत्रमा के लेख्नु भएको छ भन्दाखेरि चाहिँ अब एडिबीको त पहिलेदेखि नै धरानमा ऋण छ, फेरि अझै एडिबीबाट खानेपानीको लागि ऋण लिएर जनताको टाउकोमा जनताहरूमाथि ऋण बोकाउनु उहाँ चाहनु हुँदैन। बरु त्यसको साटो चाहिँ उहाँले बरु आफ्नो नजिकतिर भएको खोला खल्चाबाट चाहिँ पानीहरू लिएर धरानलाई पुर्याउने नै छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ र त्यो अनुरूप उहाँले काम पनि गरिराख्नु भएको छ। किन भन्दाखेरि अहिले मलाई लाग्छ धरानमा खानेपानीको समस्या छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि धरानमा चाहिँ हर्क साम्पाङज्यूले चलाएको जुन अभियानमा चाहिँ समस्त त्यहाँका नगरवासीहरू मिलेर चाहिँ ठाउँ ठाउँमा चाहिँ उहाँहरूले खानेपानीको ट्याङ्की राखिसक्नु भएको छ। अझै पनि एउटा ठुलो ट्याङ्की त्यहाँ निर्माण गर्दै हुनुहुन्छ। त्यो निर्माण गरिसकेपछि धरानमा चाहिँ केही वर्षको लागि चाहिँ खानेपानीको कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन र उहाँहरूले चाहिँ आफै खटेर आफै स्वयं अगाडि बढेर चाहिँ धरानी जनताको लागि चाहिँ पानी जुटाउनुमा जुन भूमिका लिनु भएको छ त्यसपछि चाहिँ समस्त नेपालीहरू नै उहाँमाथि कृतज्ञता हामी छौँ। र साथमा चाहिँ उहाँले चाहिँ ऋण काडी काडिकन देशलाई अथवा आफ्नो नगरपालिकालाई ऋण बोकाएर चाहिँ उहाँले जुन एउटा खानेपानीको लागि चाहिँ समस्या, जुन समस्या समाधान गर्नुको लागि चाहिँ उहाँलाई अप्रोच राखेको थियो, त्यसमा चाहिँ उहाँले इन्कार गर्नुभयो। त्यसमा झन् चाहिँ उहाँको एउटा लेभल बढेको छ जस्तो मलाई लाग्छ। र उहाँले चाहिँ फेरि त्यति मात्र नभएर उहाँले के चाहिँ भन्नुभएको छ भन्दाखेरि त्यस ठाउँ धरानमा चाहिँ हामी चाहिँ ऋण मागेर ऋणमाथि ऋण टाउकोमा थुपारेर चाहिँ हामी खानेपानीको लागि हामी पहल गर्ने छैनौँ, बरु भएको पानीलाई तीको पानीलाई चाहिँ कसरी पुर्याउने, कसरी संयोजन गर्ने र कसरी त्यसलाई व्यवस्थित गरेर लाने भन्नेमा चाहिँ उहाँले जोड दिनुभएको छ। यो कार्यमा चाहिँ उहाँलाई म सेल्युटै गर्दछु।
अब यो मेयर हर्क साम्पाङको त्यो पत्रले नेपाल अधिराज्यमा चाहिँ के सन्देश छर्या जस्तो लाग्छ त तपाईँलाई?
एउटा राम्रो सन्देश के जान्छ भन्दाखेरि हामीले प्रत्येक वर्ष हाम्रो सरकारले चाहिँ, केन्द्रीय सरकारले चाहिँ देश विदेशी ऋण लिएर चाहिँ देशमा विभिन्न ठाउँमा चाहिँ तपाईँको विकास गरेको देखियो र त्यो विकासको उपलब्धि पनि खासै राम्रोसँग गरेको पनि देखिएन। प्रत्येक वर्ष हामीलाई चाहिँ जनता र देशमा चाहिँ ऋण थुपार्ने, तर त्यसको उपलब्धि चाहिँ के त शून्य देख्यो नि त। त्यसले गर्दाखेरि अब चाहिँ ऋणहरू लिनुभन्दा पनि नेपालमा भएको तर प्राकृतिक सम्पदाहरू के के छ त, जस्तै पानी, तपाईँको हावा, माटो, ढुङ्गा, तपाईँको विभिन्न वनस्पति भयो, जनावरहरू भयो, यी सम्पूर्ण कुराहरूलाई चाहिँ सही रूपमा चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ तपाईँ आर्थिकमा परिणत गरेर चाहिँ देश विकास गर्नुपर्छ भन्ने एउटा म्यासेज पनि जान्छ सर। किन भन्दाखेरि तपाईँको अब नेपाल त अत्यन्त तपाईँको सांस्कृतिक होस् या तपाईँ प्राकृतिक होस्, यो त अत्यन्त धनी देश हो नि त। यो देशमा चाहिँ तपाईँको आर्थिक अभाव कसरी भइरहेको छ त?
यो चाहिँ हामीले बुझिरहेको छैनौँ। किन भन्दाखेरि हिजोसम्म बालुवै बालुवा भएको देश, हिजोसम्म तपाईँको केही नफल्ने होइन मरुभूमि जस्तो देश चाहिँ अहिले संसारको सबैभन्दा धनी देश रूपान्तरण भइसकेको छ। जस्तै कतार, दुबईहरू लिन सकिन्छ हामीले। तर नेपाल चाहिँ सम्पूर्ण हराभरा भएको देश, हिमाल तराई पहाड वन जङ्गल तपाईँको वनस्पतिदेखि लिएर जे कुरा पनि उत्पादन हुने ठाउँ होइन, अझै जसको दोस्रो धनी राष्ट्र, यस्तो देश चाहिँ पछाडि पर्नुको कारण के हो त? मलाई के लाग्छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँका जनप्रतिनिधिहरू नेताहरूले चाहिँ आफ्नो सम्पदाहरूलाई राम्रोसँग उहाँहरूले चाहिँ अगाडि संरक्षण प्रबन्धन र उहाँहरूले सदुपयोग गर्नु भएन।
खास के हो त सर?
उहाँले चाहिँ यसलाई चाहिँ आर्थिक रूपमा चाहिँ उनीहरूले कन्भर्ट गर्न सक्नु भएन। त्यसैले गर्दाखेरि हामी पछि परेको जस्तो लाग्छ। हामीले आफ्नै सम्पदाहरूलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँको यसलाई चाहिँ व्यापारीकरणमा होस्, व्यवसायमा होस् रूपान्तरण गर्न सक्यो भनेदेखि हाम्रो पनि आर्थिक उन्नति हुन्छ। र उहाँहरूले यसलाई परिचालन गर्न नसकेको पनि मलाई लाग्छ। उहाँहरूले चाहिँ के देख्यो भन्दाखेरि हाम्रो भएको सम्पत्तिहरू चाहिँ सबैलाई तपाईँ सडाएर राख्ने, विकासमा रूपान्तरण नगर्ने होइन, बरु विदेशबाट ऋण लिएर चाहिँ विकास गर्ने जस्तो उहाँको जुन योजना र कन्सेप्ट छ त्यो चाहिँ गलत जस्तो लाग्छ। र नेपालीहरू अब चाहिँ अगाडि बढ्नु छ भनेदेखि हामी सबैले पनि, नेपालीहरूले पनि एउटा नागरिक भएर चाहिँ हामी सबैले के गर्नुपर्छ भन्दाखेरि हाम्रो नेपालमा भएको तपाईँको प्राकृतिक सम्पदाहरूलाई चाहिँ हामीले सदुपयोग गर्ने, हामीले आफ्नै उत्पादनहरू गर्ने र सरकारसँग पनि सहकार्य गरेर चाहिँ हामीले काम गरेर यो देशलाई रूपान्तरण गर्न सकिन्छ। अरू देशबाट ऋणहरू लिएर, ऋणहरू लिएर चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्दैन सर।
अरू जनप्रतिनिधि र मेयर हर्क साम्पाङमा चाहिँ के फरक पाउनुभयो त?
अरू जनप्रतिनिधिहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चुनाव अगाडि चाहिँ उहाँहरू एकदम मुसा जस्तो के, ए हजुर हात जोड्ने, तपाईँको म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने, त्यति मात्र नभएर उहाँहरूले चाहिँ लोभ लालच देखाएर जसरी पनि उहाँहरूले चुनाव जित्नेतिर लाग्नु भएको देखियो। र चुनाव जितिसकेपछि चाहिँ उहाँ चाहिँ एउटा हात्ती जस्तो कसैको पनि कुरा नसुन्ने, नटेर्ने होइन, आफू चट्ट गाडीमा हिँड्ने, घर बनाउने, आफ्नो परिवारलाई मात्र हेर्ने र आफ्नो पार्टीलाई मात्र हेर्नेहरू देखियो। त हर्क साम्पाङज्यूमा चाहिँ त्यो पटक्कै देखेन। उहाँ अगाडि पनि त्यस्तै, चुनावभन्दा अगाडि पनि त्यस्तै, पछाडि पनि त्यस्तै देखियो। झन् चुनाव जितिसकेपछि उहाँमा एउटा के चाहिँ नराम्रोपन देखियो भन्दाखेरि प्रत्येकको घरमा जाने, कुराहरू सुन्ने, टोल टोलमा जाने, प्रत्येक नागरिकहरूको समस्यालाई समाधान गर्ने र आफै लागि परेर उहाँ चाहिँ काम गर्ने। त्योभन्दा पनि ठुलो शस्त्र अस्त्र चाहिँ उहाँको के देखियो भन्दाखेरि उहाँ चाहिँ आफै स्वयं फिल्डमा गएर खट्ने र इमान्दारिताको विषयमा चाहिँ उहाँ एक रुपियाँ पनि, एक सुका पनि, एक पाँच पैसा पनि दायाँ बायाँ नगर्ने देखियो र जनताप्रति उत्तरदायित्व देखियो। त्यति मात्र नभएर चाहिँ आफ्नो आफ्नो क्षेत्र, जुन क्षेत्रमा उहाँ मेयर हुनुहुन्छ त्यो क्षेत्रको नागरिकहरूको चाहिँ सबैको जनगुनासो सुन्ने र सबैलाई बराबर रूपमा चाहिँ विकास गरेर लाने क्षमता उहाँमा देखियो। त्यसले गर्दा पनि आज हर्क साम्पाङ हुनुभएको हो र साथमा चाहिँ उहाँलाई पनि समस्त नगरवासीहरूले पनि साथ र सहयोग गरेको देखियो।
केही दिन अगाडि बहुचर्चित बहुभाषिक पाठशाला नजिकै बनेको प्रहरी चौकीमा एक किसिमको द्वन्द्व चलिरहेको थियो।
हजुर, एकदम सही सर,
त्यो द्वन्द्वलाई फेरि 4-5 मिनटमै मेयर हर्क साम्पाङले सल्भ गरिदिनु भयो होइन।
एकदम सही कुरा सर।
अनि त्यहाँनिर प्रदेशको भन्दा मेयर कोषबाट चाहिँ ठुलो बजेट दिएन, 2 लाख बेसी 10 लाख बजेट दिने कुरो चाहिँ गर्नुभएको छ, उहाँले प्रतिबद्धता गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हर्क साम्पाङज्यूले चाहिँ कसैलाई पनि प्रतिष्ठित रूपमा हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ चाहिँ एउटा सिधै बोल्ने, प्रष्ट बोल्ने व्यक्ति हुनुहुन्छ, सहीलाई सही, गलतलाई गलत भन्नुहुन्छ। र उहाँको जुन चाहिँ त्यहाँ एउटा बन्नुहुन्न भन्ने जुन एउटा उहाँलाई आरोप लाग्यो त्यहाँ प्रहरी चौकी, त्यो चाहिँ गलत हो। उहाँले त बन्नुपर्छ, तर कसरी बन्ने, कुन डिपिआरमा बन्ने, त्यसको के छ त, त्यसको बारेमा अध्ययन गरेर गर्ने भन्ने भन्नु खोज्नु भएको थियो उहाँले। तर त्यहाँको जनताहरूको चाहना भावना चाहिँ बन्नुपर्छ भन्ने देखिसकेपछि उहाँले सबैलाई जनप्रतिनिधिहरू उहाँहरू भेला भएर चाहिँ उहाँले त्यसलाई बनाउनै पर्छ भनेर उहाँले पनि जोड दिनुभयो र त्यही समयमा चाहिँ उहाँले 10 लाख पनि उहाँको मेयर कोषबाट घोषणा गरिदिनु भयो। यहाँबाट के प्रश्न थाहा हुन्छ भन्दाखेरि उहाँमा एउटा जनप्रतिनिधि हुने योग्य एउटा क्षमता छ र त्यो जनताहरू, जो जनताहरू चाहिँ उहाँलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ गरेर मान्छे उचालिरहेको थियो, त्यो जनताहरूकै उहाँले चाहिँ पछि गएर मन जितिदिनु भयो र त्यही जनताहरूले चाहिँ उहाँलाई ताली बजाएर फेरि स्वागत गरिदिनु भयो। यसबाट के क्लियर हुन्छ भन्दाखेरि उहाँ आफ्नो जुन चाहिँ क्षेत्र अधिकारभित्रको चाहिँ उहाँ मेयर हुनुहुन्छ, त्यसभित्रको जनताहरूलाई चाहिँ उहाँले दुःखी देख्न चाहनुहुन्न, उहाँले चाहिँ सबैलाई समेटेर लान सक्नुहुन्छ भन्ने उहाँमा एउटा खुबी देखियो र एउटा जनप्रतिनिधिमा हुनुपर्ने खुबी पनि त्यही हो। बरु अन्य साथी पार्टीका अगाडि कराइराख्नु भएको थियो, उहाँले चाहिँ उफ्रिराख्नु भएको थियो। तर उहाँले त्यसरी सेटल गरिदिनु भयो कि त्यो समयमा हेर्दाखेरि लाग्छ उहाँ मात्र एउटा खुसी र त्यहाँको जनताहरू खुसी देखियो, तर म जनप्रतिनिधिहरू चाहिँ खासै खुसी भएको देखिएन जस्तो सर मलाई लाग्यो। सायद त्यो अनुरूप नै होला कि अहिले बिचरा अलिकति हाम्रो उपमेयरज्यू पनि अलिकति अस्वस्थ हुनुहुन्छ, त्यो कारण पो हो कि जस्तो मलाई लाग्छ सर।
अब जे हुन्छ धरानमै हुन्छ भन्छन् मान्छेले। अहिले पछिल्लो समयमा वडा नम्बर 4 का धनबहादुर राई एमालेबाट चाहिँ प्रतिनिधित्व गर्नुभन्छ। उहाँलाई पनि हिजो बेलुकाको एमटिभी अनलाइनबाट चाहिँ अन्तर्वार्ता हेर्दाखेरि एक किसिमको चाहिँ पार्टीले कारवाही गरेको जस्तो भन्ने कुरो देखियो त्यहाँ।
हजुर।
के त यो अब एमालेलाई राम्रो काम गर्ने मान्छे देखिन सकेको हो कि के हो त सर? यो विषयमा के छ त तपाईँको भनाइ?
सर यो विषयमा चाहिँ अब हजुरले राखिदिनु भयो, धन्यवाद सर। तर मलाई प्रष्ट यस विषयमा चाहिँ तपाईँको एउटा विधिगत प्रक्रियाबद्ध तरिकाले के भएको कुरा जानकारी छैन सर। तर मेरो मूल्याङ्कनमा चाहिँ के भन्दाखेरि जो मान्छे राम्रो काम गर्छ नि, त्यो एमालेमा होस्, कङ्ग्रेसमा होस्, माओवादीमा होस्, सबैलाई हामीले सहयोग गर्नुपर्छ। अझै पार्टीले त उहाँहरूलाई राम्रो काम गर्नेलाई त हौसला दिने, पार्टीमा बोलाएर उहाँलाई माला लगाइदिने, अझै उहाँलाई सम्मान पत्र पनि दिने जस्तो कामहरू गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, यी पार्टीहरूको तपाईँको लेभल एउटा बढ्छ, साथमा चाहिँ जनताहरूले पनि उहाँलाई बढी विश्वास गर्छ। अब राम्रो काम गर्नेलाई कुनै पनि पार्टीमा कारवाही हुन्छ भने त स्वयं त्यही पार्टीले चाहिँ पछि गएर चाहिँ तपाईँको दुर्गतिहरू भोग्नुपर्ने हुन्छ र त्यसको परिणाम पनि भविष्यमा गएर नराम्रो हुन्छ र भविष्यमा भन्दा पनि केही वर्षपछि त्यसको प्रत्यक्ष रूपमा तपाईँ हामीले देखि नै हाल्नेछौँ के हुन्छ भनेर। तर जो जुन पार्टीमा भए तापनि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ त्यो पार्टीले चाहिँ सम्मान गर्नुपर्छ, नगरेको खण्डमा त्यो पार्टी आफै कोल्याप्स भएर जाने स्थिति हुन्छ सर।
वडा अध्यक्ष धनबहादुर राई किन कारबाहीको भागीदार बन्यो होला त? तपाईँलाई के लाग्छ? एमाले राम्रो काम गर्यो यो?
होइन सर, यस्तो हो, हजुरलाई पनि मैले भने अब प्रष्ट रूपमा चाहिँ यो अहिले मलाई पनि त्यो जानकारी छैन उहाँलाई कारवाही गर गरेन भन्ने कुरो। तर यदि उहाँलाई चाहिँ अहिले जुन उहाँले गरिरहेको कामप्रति चाहिँ उहाँलाई कारवाही गरेको हो भने त्यो चाहिँ गलत छ, त्यसो गर्नु हुँदैन। र त्यो गर्नुको साटो उहाँलाई चाहिँ एउटा सम्मानपूर्वक पो उहाँलाई तपाईँ खाता साता लगाइदिएर ताली बजाएर झन् राम्रो काम गर्नुहोस् भन्नुपर्छ जस्तो मलाई लाग्छ। यदि यति गर्दा गर्दै पनि उहाँले कारवाही गरेको हो रहेछ भने चाहिँ त्यसको चाहिँ तपाईँको जति त्यसको भोग्नुपर्ने या नकारात्मक कुराहरू भोग्नुपर्ने चाहिँ पार्टीले नै बेहोर्नुपर्ने हुन्छ जस्तो लाग्छ सर मलाई।
कसरी चाहिँ अगाडि बढ्नु पर्थ्यो जस्तो लाग्छ त तपाईँलाई? एमाले धनबहादुर राईलाई कसरी अगाडि बढाउनु पर्थ्यो, कसरी अगाडि जानु पर्थ्यो जस्तो लाग्छ त?
अहिलेको समयमा मलाई हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि धनबहादुर राईजी जुन एमालेबाट एउटा प्रतिनिधि जितेर आउनुभएको छ, उहाँहरूले चाहिँ धेरै राम्रो काम गरिराख्नु भएको छ र उहाँले चाहिँ एमालेको झन् नाक बचाइराख्नु भएको छ के। उहाँले चाहिँ श्रमदान गरिराख्नु भएको छ, विभिन्न ठाउँमा काम गरिराख्नु भएको छ, जनताहरूसँग मिलिराख्नु भएको छ भनेदेखि त त्यो त एमालेको पो उहाँले त के सम्मान गर्नुभएको हो त, एमाले पार्टीको पो तपाईँको अस्तित्व बचाइराख्नु भएको छ त। त्यसले गर्दाखेरि एमाले चाहिँ उहाँलाई चाहिँ के गर्नुपर्छ, एउटा झन् गर, यसो गर, उसो गर भनेर एउटा राम्रो माहौल बनाइदिएकोमा धन्यवाद दिनुपर्छ। र एमालेको पनि आउँदो 84मा चाहिँ उहाँले एउटा प्लेटफर्म बनाइराख्नु भएको छ, यसरी हेर्नुपर्छ। र एमाले पनि उहाँलाई सम्मान स्वरूप चाहिँ अगाडि बढिदिनुपर्छ, न कि त उहाँले त्यसो गर भनेर एमाले कुनै पनि उहाँलाई त्यो पत्र गरेर एक्सन लिने कुरामा चाहिँ गर्नु हुँदैन सर जस्तो लाग्छ मलाई चाहिँ।
धनबहादुरलाई कारबाही गर्दा एमालेलाई फाइदा छ कि घाटा छ त, के भन्न चाहनुहुन्छ?
राम्रो व्यक्ति, राम्रो काम गर्ने मान्छे जो जो छ त्यस्तो मान्छेलाई तपाईँ कारवाही गर्नुहुन्छ भने त्यो पार्टीलाई स्वतः रूपमा तपाईँलाई के भएर जान्छ, घाटा भएर जान्छ, त्यो पार्टीको अस्तित्व पनि हराउँदै जान्छ। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने मैले देखेको चाहिँ वडा नम्बर 4 धनबहादुर राईज्यू हुनुहुन्छ, एमालेबाट आउनुभएको छ, उहाँको कामदेखि चाहिँ त्यहाँको स्थानीय सबै खुसी छन् वडावासीहरू। त्यसैले गर्दाखेरि चाहिँ एमाले उहाँलाई चाहिँ सम्मानपूर्वक चाहिँ सद्भावका साथमा उहाँलाई चाहिँ सम्मान गर्नु पर्दछ जस्तो लाग्छ। अझै पार्टीले त्यति मात्र नभएर पार्टीले त उहाँलाई त भयो भने त अर्को चुनावमा चाहिँ उहाँलाई चाहिँ त्यहाँको मेयरसम्मको दावेदारमा पनि उठाउँदा फरक पर्दैन जस्तो मलाई लाग्छ, उहाँको कामको हेतुले हेर्ने हो भने चाहिँ।
अब तपाईँ पनि एक समाजसेवी मान्छे होइन?
हजुर सर, हजुर
एकताका तपाईँको स्ट्याटस मैले हेरेको थिएँ होइन?
हजुर
झोला बोक्नु छ भने हर्क साम्पाङको बोकिन्छ, झोले बन्नु पर्यो भने हर्क साम्पाङको बनिन्छ, नभए अरूको बोकिँदैन, अरूको होइँदैन भन्ने कुरो चाहिँ लेख्नु भएको थियो नि, त्यसको खास अर्थ चाहिँ के हो त?
हजुर हजुर सर। सर यस्तो हो, अहिले हामीले तपाईँको 62-63 जुन आन्दोलन भइसकेपछि देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हेर्ने हो भने 20-22 वर्षको अवधिमा हेर्ने हो भने त एउटै तपाईँको कङ्ग्रेस, एमाले, माओवादीहरूले नै सरकार चलाइरहेको छ नि त।
यो 20 वर्षको समयमा हेर्ने भने देशले के क्रान्ति गर्यो त भन्ने कुरा पनि हुन्छ क्या। औद्योगिक क्रान्ति के गर्यो, शैक्षिक क्रान्ति के गर्यो तपाईँको होइन, तपाईँको विज्ञान प्रविधि क्रान्तिहरू के गर्यो, यी कुराहरू सबै कुरा हेर्दाखेरि चाहिँ खासै नेपालमा क्रान्ति गरेको केही पनि देखिएन। किन देखेन भन्दाखेरि यति गरेको भए त सबै नेपालीहरू नेपालमै बसेर काम गर्थे नि त। किन प्रत्येक दिन तपाईँको विदेश गइरहेछ नेपालीहरू काम गर्नुको लागि? त्यति मात्र नभएर अझै प्रत्येक वर्ष तपाईँको विदेशबाट ऋण लिएर चाहिँ नेपालमा विभिन्न क्षेत्रमा लगानी भइरहेको छ। त्यो लगानीको पनि कुनै तपाईँको प्रतिफल देखिएन। अब जब हर्क साम्पाङज्यू तपाईँको मेयर भएर धरानमा आउनुभयो, त्यसपछि चाहिँ उहाँले जुन चाहिँ प्रकारले काम गर्नुभयो, जितेको दिनदेखि काम गर्नुभयो, आजसम्म हेर्दा 3 वर्षसम्म हेर्दाखेरि त उहाँले त धरानमा त प्रतिफल प्रत्यक्ष रूपमा दिइराख्नु भएको छ। तपाईँको हिजोसम्म कस्तो कस्तो ठाउँहरू थियो, त्यो ठाउँ आज के भइरहेको छ त? त्यो ठाउँ स्वर्ग भइरहेको छ आज। त्यो ठाउँमा हिजो कोही जानु नसक्ने मान्छेहरू आज त व्यापार गरेर भइरहेको छ। जुन ठाउँ त्यस्तो ठाउँ बनाएको जुन ठाउँमा चाहिँ तपाईँको विभिन्न ठाउँबाट मान्छे हेर्न आइरहेको छ, त्यो आएकोले के देखिरहेको छ त भन्दाखेरि त्यहाँको चुलाहरू बलिरहेको छ त्यहाँको त्यो नगरभित्र बासिन्दाहरूको। अब कति टेम्पो रोजगारहरूले रोजगार पाइराख्नु भएको छ, होटल चलिरहेको छ, अब ट्याक्सहरू बढिरहेको छ। यी कुराहरू उहाँले रूपान्तरण प्रत्यक्ष रूपमा दिनुभयो। अझै तपाईँले त्यो कहिले तपाईँको कति वर्ष एडिबीबाट ऋण लिएर तपाईँको पानी खुवाउँछु भन्ने कुराहरू थियो, त्यो कुराहरू केही गर्न नसकेको स्थितिमा उहाँले कोका प्रोजेक्ट 1 र 2 पनि सफल पारिसक्नु भएको छ। अब यस्तो काम गर्ने मान्छे जसले आफ्नो परिवारको लागि एक इन्च दायाँमा सोच्दैन, आफ्नो घर परिवार समय दिँदैन, प्रत्येक समाजको लागि राष्ट्रको लागि मात्र सोच्छ भनेदेखि त त्यस्तो व्यक्तिको कामको लागि चाहिँ झोला बोक्नु ठुलो कुरो भएन क्या सर। त्यसले गर्दाखेरि उहाँको झोला बोक्छु भनेको हो मैले। र उहाँ भनेको एउटा नेपालको सन्दर्भमा अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने इमान्दारी धेरै होलान्, काम गरे पनि धेरै होलान्, तर उहाँ जतिको इमान्दारी त मैले अरूमा देखेको पनि छैन र काम गर्ने क्षमता पनि अरूमा छैन जस्तो लाग्छ। भलै उहाँ कम पढ्नु भएको होला, तर उहाँमा यस्तो क्लियर भिजन छ, एउटा इमान्दारिता छ र मेहनत छ। त्यो चाहिँ मैले आजसम्म कुनै जनप्रतिनिधि देखेको छैन। उदाहरणको लागि हजुरलाई मैले प्रश्न रूपमा भनेँ कि त उहाँ बिहान लगभग मलाई लाग्छ 5 बजे उठ्नुहुन्छ, उठेदेखि नै जनता र नागरिकको लागि खट्नुहुन्छ। अब तपाईँ फेरि तपाईँको 10 बजीसम्म खटेर अफिस पनि जानुहुन्छ, अफिसमा पनि पुरै काम गर्नुहुन्छ, अफिस सिद्धिने बित्तिकै पनि तपाईँको बाहिर काम आफ्नो कामतिर कुदिहाल्नुहुन्छ। यस्तो मान्छे तपाईँको 3 वर्षदेखि कन्टिन्युस गर्ने मान्छे संसारमा कोही चाहिँ छैन। फेरि उहाँ बिरामी पनि हुनुहुन्न है, उहाँलाई असन्चो पनि छैन, एक दिन बिदा पनि बस्नुहुन्न। अनि यस्तो मान्छेको झोला नबोकेर कस्तो मान्छेको झोला बोक्नु त? उहाँले आफ्नो व्यक्तिगत लागि के सोच्नु भएको छ? लु तपाईँले भन्नुहोस् त, एक दिन उहाँले एक रुपियाँ आफ्नो फाइदाको लागि सोच्नु भएको छ? एक दिन आफ्नो स्वार्थको लागि हिँड्नु भएको छ? कहिले त्यस्तो कुरै देखेन। उहाँ मात्र कसको लागि? यो त्यो धरान नगरवासीको लागि र राष्ट्रको लागि उहाँ खटिराख्नु भएको छ। अब यस्तो मान्छेको झोला बोक्नु त गर्वको कुरो जस्तो लाग्छ मलाई। त्यो त तपाईँ पनि बोक्नुहुन्छ, हामी सबैले बोक्नुपर्छ। र त्यस्तो मान्छेको झोला बोक्नुमा एउटा गर्व पनि हुँदो रहेछ, आनन्द पनि हुँदो रहेछ। त्यसैले सर म चाहिँ उहाँको झोला बोक्छु भनेको हो।
अब तपाईँले अहिले भर्खरै भन्नुभयो हर्क साम्पाङको जस्तो भिजन अरू कोहीसँग छैन भनेर एउटा तर्क गर्नुभयो होइन? तर कतिपय मान्छेले ढुङ्गा बोक्दैमा पाइप तान्दैमा त्यो सबै देश बनाउने भिजन होइन भन्ने कुरा पनि गरिराख्नु भएको छ। कतिपय मान्छेले श्रमदानले समृद्धि आउँदैन पनि भन्नुभएको छ। यसलाई चाहिँ कसरी?
सर यस्तो हुन्छ, अहिलेको उहाँ नगरको प्रमुख भएकोले गर्दाखेरि जुन उहाँले काम गर्नुभएको छ त्यो त नगर स्तरीय मात्र काम गर्नुभएको छ नि त। एउटा नगरपालिकाको मेयरले चाह्यो भने नगर त बन्दो रहेछ नि त। एउटा नगरबाटै तपाईँको प्रदेश बन्छ, प्रदेशबाटै तपाईँको केन्द्र बन्ने हो नि त। त्यो प्रकारले जाने हो नि त। उहाँ कुन केमा हुनुहुन्छ तब हामीले क्लियरली बुझ्नु पऱ्यो क्या। उहाँ वडा अध्यक्ष भयो भने उहाँले वडालाई समृद्ध बनाउनु भयो भने त्यो एउटा भिजनरी भयो क्या। अहिले उहाँ धरानको नगर प्रमुख हुनुहुन्छ, अहिले धरान बनाउँदै हुनुहुन्छ नि त। त्यसैले गर्दाखेरि उहाँको जुन अभिभार जिम्मा पाउनु भएको छ उहाँले पुरा गर्नुभयो। अब त्यसै गरेर उहाँ प्रदेशमा जित्नु होला, प्रदेश बनाउनु होला, केन्द्रमा जित्नु होला, केन्द्र बनाउनु होला। त्यो रूपले हामीले हेर्नु पर्यो। र हर्क साम्पाङ ज्यूले चाहिँ मलाई लाग्छ उहाँको सोच विचार चाहिँ यस्तो छ कि त उहाँले कहिले पनि त्यो सर्ट टर्मको लागि हेर्नुहुन्न। उहाँको भिजन भनेको चाहिँ 50-60 वर्ष हेरेरै उहाँ काम गर्नुहुन्छ जस्तो मलाई लाग्यो। उहाँको अहिले चाहिँ जति प्रोजेक्टहरू बन्यो नि, अब तपाईँ यसो विचार गर्नुहोस् न, हिजो तपाईँ धनकुटा बस्नुहुन्छ, म पनि त्यो उदयपुरकै पहिले बसेको हो होइन। हिजोसम्म धरानलाई कुन रूपमा हेर्थ्यो मान्छेहरूले? लु हेर्नुहोस् त, फेसनको सहर होइन, जहाँ रक्सी खानेको सहर होइन, घुम्ने डुल्नेको सहर, अझै तपाईँको ट्यापे के के भन्छ नि सर, नराम्रो शब्दहरू छन् क्या, जहाँ खाने खेल्नेहरू होइन, मोजमजा गर्ने सहर, विकृतिको सहर भन्ने रूपमा चिनिन्थ्यो। त हर्क साम्पाङज्यू आइसकेपछि त्यसलाई कसरी उहाँले चाहिँ चेन्ज गरिदिनु भयो त, कसरी रूपान्तरण गरिदिनु भयो त? आज धरान भन्ने बित्तिकै तपाईँको छातीले गर्व हुने स्थिति किन आयो त? किन धरानको प्रत्येक नेपाल अधिराज्यभरि घर घरमा एकचोटि कुरा हुन्छ त? त्यो पार्टीकै होस्, त्यो कङ्ग्रेसकै घरमा होस्, एमाले घरमा होस्, माओवादी घरमा होस्, उहाँहरू त्यो पार्टीमा आबद्धै हुनुहुन्छ। तर उहाँहरूले पनि घरमा कुराकानी गर्दाखेरि चाहिँ आफ्नो बच्चाहरूलाई, छोराछोरीहरूलाई चाहिँ हर्क साम्पाङको पाथमा जानुपर्छ है भन्ने उहाँले खुद भनिराख्नु भएको छ त, होइन? भनेपछि किन हुन्छ त? त्यो त केही न केही त होला नि। त्यत्तिकै त तपाईँको त्यत्तिकै त मान्छेले कुरा गर्दैन त। अझै मलाई त यस्तो पनि लाग्छ कि त अब तपाईँको विभिन्न तपाईँको आफ्नो घरमा घराइसी कुरा हुँदाखेरि आमा बाबुहरूले जसले पनि आशीर्वाद दिँदाखेरि चाहिँ हर्क साम्पाङ जस्तो बन्नुपर्छ भनेर आशीर्वाद दिन्छ पनि जस्तो लाग्छ क्या सर मलाई, उहाँको कामको आधारमा चाहिँ क्या। किनभने त्यस्तो व्यक्ति भयो भने मात्र यो देश अगाडि बढ्छ जस्तो लाग्छ, नत्र भए यो देश अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले चाहिँ हर्क साम्पाङज्यूको चाहिँ तपाईँ हामीले गुणगान पनि गाएको हो र उहाँलाई सपोर्ट पनि गरेको हो र उहाँको भिजन पनि क्लियरै छ क्या सर। उहाँ त आफ्नो हजुरलाई यतिसम्म भने कि उहाँ जो श्रमदाताहरू उहाँसँग खटिराख्नु भएको छ नि, उहाँहरूले नै एउटा इन्च दायाँ बायाँ गरेर सिफारिस माग्नु आयो भने उहाँले तपाईँको लागि फर्काइदिनुहुन्छ क्या, त्यतिसम्मको उहाँ क्लियर हुनुहुन्छ। अझै आफ्नो छोराछोरी बुढाबुढीहरूलाई दिएको गिफ्ट पनि उहाँले के गर्नुहुन्छ, नलिई भनेर भन्नुहुन्छ, आज लिनु पनि हुन्न उहाँहरू। उहाँलाई कसैले मन पराएर मोबाइल दियो भने त मोबाइल लिनुहुन्न, त केही लिनुहुन्न क्या, उहाँले इन्कार गर्नुहुन्छ होइन। मात्र उहाँ सोध्नुहुन्छ आफ्नो नागरिकहरू, आफ्नो क्षेत्रको नागरिकहरू प्लस देशको विकासको लागि उहाँ सोच्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ जस्तो महान व्यक्तिलाई तपाईँ हामीले साथ सहयोग गर्नैपर्छ।
के छ त सर, अब एक दिन जनताले पत्याएछन् हैन, जनताले बहुमत दिएछन् हर्क साम्पाङलाई र प्रधानमन्त्री बनाएछन् भने देशमा के चाहिँ समृद्धि, केही परिवर्तनको लक्षण देख्नु?
उहाँको अहिलेको सम्मको काम हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँबाट एउटा देशले निकास पाउने अवश्य देखिन्छ, तर मात्र यति हो कि उहाँले अब पार्टी खोलेर अब अगाडि बढ्नुहुन्छ हुँदैन भन्ने कुरा भविष्यमै थाहा हुन्छ होइन। तर मलाई लाग्छ नेपाली जनताहरूमा एउटा चेतना, शैक्षिक लेभल बढिसकेको छ र उहाँ जस्तो व्यक्तिको चाहिँ आवश्यक छ भन्ने कुरा सबैलाई थाहा छ। र उहाँ जतिको मान्छे चाहिँ ठाउँमा पुग्नुभयो भने यो देशले 10 वर्षमा ठुलो एउटा विद्रोह तरिकाले चाहिँ विकास गर्छ जस्तो लाग्छ। विद्रोह तरिकाले भन्दाखेरि चाहिँ सकारात्मक तपाईँको विकास चाहिँ उहाँले गराउनुहुन्छ जस्तो मलाई लाग्छ र समस्त नेपालीहरूलाई चाहिँ उहाँले जोडेर अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ। जब नेपालीहरू सबैलाई जोडेर अगाडि बढाएको खण्डमा चाहिँ देश विकास हुन कति पनि टाइम लाग्दैन सर, सजिलैसँगले देश विकास हुन्छ। र उहाँ जस्तो व्यक्तिलाई हामीले एकपटक चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिको रूपमा चाहिँ हामीले उहाँलाई पुर्याउनै पर्छ।
भनेपछि सर अब सांसदहरूलाई, अहिले भइरहेको सांसदहरूलाई पनि त अस्ति एउटा स्ट्याटसले त उहाँले भनिसक्नु त देशमा कार्यकारी प्रमुखको चाहिँ घोषणा गर, चुनाव लड्नेछु म, उम्मेदवार दिनेछु, हारे भने सन्यास लिएर देशै छोड्नेछु भन्नुभएको छ नि, यसलाई कसरी हेर्नु?
होइन सर, त्यो उहाँले कुन परिप्रेक्ष्यमा भन्नुभयो त उहाँले जान्ने हो सर। तर उहाँले चाहिँ के भन्नु खोजेको भन्दाखेरि कार्यकारी प्रत्यक्ष भयो भने चाहिँ राम्रा व्यक्तिहरू पनि त्यहाँ गएर प्रतिनिधित्व गर्न पाउँछ। जस्तै अहिलेको जुन प्रणाली छ त्यो प्रणालीबाट चाहिँ पार्टी सिस्टमबाटै नै हुने भयो। जतिसुकै जति जे गरे पनि हुने भनेको यो तिनवटा दलबाटै नै तपाईँको प्रधानमन्त्री हुने स्थिति छ क्या अहिलेको चाहिँ। किन मेजोरिटी भोट आउनु पर्यो, मेजोरिटी आएपछि उहाँहरूको जस्तै सुकै होस्, त्यो एबिसिडी नजान्ने होस्, त्यो पङ्गु नै होस्, उल्लु नै होस्, त्यो प्रधानमन्त्री उहाँले चाहेर बन्नु पाउने भयो क्या अहिलेको तपाईँको सिस्टम प्रणाली अनुसार चाहिँ। त्यसै गर्दा डाइरेक्ट तपाईँको प्रत्यक्ष तपाईँ कार्यकारी भयो भने चाहिँ जनताहरूले छानेर, नागरिकहरूले छानेको स्वच्छ मान्छे पनि जानु पाउन सक्ने भयो नि त। त्यो प्रणाली एकदम सही पनि हो। त्यो प्रणालीसँग चाहिँ अहिलेकोहरू किन डराउँछ, डराइ पनि रहेको छ, डराउँछ पनि भन्दाखेरि चाहिँ अहिलेकोहरूले चाहिँ त्यति राम्रो रिजल्ट जनताहरूलाई दिन सकेको छैन नि त। र उहाँले भनेको एउटा एक प्रकारको सही कुरो पनि हो। उहाँले एउटा त्यो चाहिँ फेरि आफ्नो लागि भन्दा पनि हामी सम्पूर्ण नेपालीहरूको लागि सोचेर भन्नुभएको हो। किन उहाँ जतिको मान्छे एउटा कार्यकारी प्रधानमन्त्री भएको खण्डमा चाहिँ उहाँमा के छ भन्दाखेरि उहाँ एउटा क्लियर भिजन छ र उहाँ एक्सन लिनु डराउनुहुन्न क्या। जस्तै अहिले चाहिँ तपाईँको पार्टीगत गयो भने चाहिँ कतिपय पार्टीको मन्त्रीहरूले अथवा पार्टीको सांसदहरूले, पार्टीको जनप्रतिनिधिहरूले काम गलत गर्दा पनि पार्टी आफ्नो सरकारमा छ भने उहाँले बचाउनुतिर लाग्नुहुन्छ क्या। त्यो चाहिँ अहिलेको देख्यो प्रष्ट रूपमा होइन। तर डाइरेक्ट कार्यकारी गयो भने चाहिँ अब उहाँले चाहिँ आफ्नो कुनै पार्टीबाट नआएकोले भएकोले गर्दाखेरि उहाँले त्यो गर्नुहुन्न, सिधै एक्सनमा गर्नुहुन्छ। गर्नुहुन्न भन्दा पनि उहाँले चाहिँ गर्नुहुन्छ, अरूले चाहिँ थाहा भएन, अरूले चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ। तर हर्क साम्पाङज्यू तपाईँको प्रधानमन्त्री बन्नुभयो भने उहाँले एक्सन लिनु, गलतलाई गलत भन्नु, सहीलाई सही भन्नुमा चाहिँ उहाँ माहिर हुनुहुन्छ के। त्यसले गर्दाखेरि जसले काम गलत गर्नुहुन्छ उहाँले तुरुन्तै उहाँलाई चाहिँ के गर्नुहुन्छ, आउट गरिदिइहाल्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ जतिको मान्छेलाई चाहिँ एकचोटि प्रधानमन्त्रीमा लानुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जुन उहाँले अफर गर्नुभएको छ त्यो पनि एकदम सही हो अहिलेको परिप्रेक्ष्यमा चाहिँ। किन भन्दाखेरि अहिलेसम्म त हामीले पार्टीगतबाट गएको प्रधानमन्त्रीहरू देखियो, उहाँहरू त सबै एकअर्कामा मिलोमतो नै भएर गएको देखियो नि त। उहाँहरूबाट त्यस्तो जनताहरूप्रति उत्तरदायित्व पनि देखिएन र उहाँहरूको जुन एउटा एक्सन छ त्यो चाहिँ उहाँहरूको पटक्कै देखिएन के। त्यसले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यू जस्तो मान्छे एकचोटि प्रधानमन्त्री बन्नै पर्छ जस्तो मलाई लाग्छ।
अब पछिल्लो समयमा विश्वको नजर धरानमा छ भन्छन् मान्छेले, होइन?
हो।
धरानी जनतामा कतिको चेतना आए जस्तो लाग्छ तपाईँलाई, र धरानले अधिराज्य नेपाललाई के सन्देश दिइरहेछ जस्तो लाग्छ त?
धरानमा चाहिँ हर्क साम्पाङज्यू नै एउटा प्रमुख व्यक्ति हो जसले चाहिँ धरानमा चाहिँ चेतना लिएको हो। यसमा धरानमा जति पनि चेतना भइरहेको छ यसमा प्रमुख भूमिका हर्क साम्पाङज्यूको साथसाथै चाहिँ तपाईँहरू जस्तो मिडियाको पनि छ। यदि तपाईँहरू जस्तो मिडियाहरूले चाहिँ उहाँको रिपोर्टिङ नगरिदिएको भए, उहाँको कार्यालयमा लाइभ नगरिदिएको भए, प्रत्यक्ष प्रसारण नगरिदिएको भए यो चाहिँ तपाईँको हामीमा आउँदैन थियो र हामीले के पनि थाहा नहुने, केही पनि थाहा नभएपछि हामीले बोल्न पनि मिल्दैन थियो। र तपाईँ जस्तो मिडियाले चाहिँ उहाँलाई कभर गरिदिएको हुनाले चाहिँ सम्पूर्ण कुराहरू अपडेट भइरहेको छ, जसले गर्दा चाहिँ धरानमा चाहिँ एकदम ट्रान्सप्यारेन्ट, एकदम तपाईँको उत्तरदायित्व तरिकाले धरान प्रमुखजी बढिराख्नु भएको छ र तपाईँहरूले पनि उहाँलाई साथ दिइराख्नु भएको छ। त्यो कारण त्यो हो। त्यसले गर्दा चाहिँ एउटा फेरि धरानबाट चाहिँ कस्तो चाहिँ सन्देश नेपाल अधिराज्यले गरेको छ भन्दाखेरि चाहिँ हामी जनप्रतिनिधिहरूको मात्र भर पर्नु भएन, हामी सबै जुन जुन क्षेत्रमा छौँ त्यो ठाउँको मान्छेहरू उठेर सबैजना हातेमालो गरेर काम पनि गर्नु पर्यो र प्लस त्यहाँका जनप्रतिनिधिहरूले पनि उहाँहरूलाई चाहिँ कोअर्डिनेसन गरिदिनु पर्यो भन्ने एउटा म्यासेज गइरहेको छ। मिलेर काम गरेको खण्डमा असम्भव भन्ने कुरा केही छैन, सबै कुरा सम्भव हुन्छ। तर त्यसको लागि चाहिँ त्यहाँको जनप्रतिनिधिहरूले पनि त्यसलाई अगाडि बढाउनु पर्यो, साथमा चाहिँ सबै जनता नागरिकहरूले पनि जनप्रतिनिधिहरूलाई साथ दिनु पर्यो यदि त्यो काम सही छ भने चाहिँ। र अन्य ठाउँमा चाहिँ त्यो खासै त्यो देखिँदैन, किन भन्दा जनप्रतिनिधिहरू चाहिँ आफ्नै प्रकारले काम गरेको हुन्छन् र त्यहाँको स्थानीय आफ्नै प्रकारले काम गरेको देखियो। तर धरानमा भने चाहिँ हर्क साम्पाङज्यूले पहिले नै क्लियरली तपाईँको अगाडि बाटो देखाइदिएको हुनाले चाहिँ उहाँले जुन जुन बाटो भन्नुहुन्छ त्यही बाटो चाहिँ उहाँले अप्नाएर गएको देखियो। तर अन्य नगरपालिकामा त्यो देखिएन र अन्य नगरपालिकालाई पनि यो चाहिँ एउटा सन्देश के जान्छ भन्दाखेरि हर्क साम्पाङ जस्तै तपाईँहरूले लिड गर्नुहोला, लिड गरेको खण्डमा चाहिँ तपाईँहरूलाई पनि सबै त्यहाँ जुन जुन क्षेत्रका छौँ, जुन नगरपालिका छ त्यो नगरपालिकाको स्थानीय बासिन्दाहरूले सहयोग गर्नेछ जस्तो मलाई लाग्छ सर।
तपाईँले मिडियाको कुरा गरिराख्दाखेरि हर्क साम्पाङको काम, होइन, हर्क साम्पाङको गतिविधि राष्ट्रिय मिडियाको आँखामा किन परेन?
हजुर, यसो छ नि त सर, यो राष्ट्रिय मिडियाहरू भनेको विशेष गरेर चाहिँ तपाईँको पार्टीको सिस्टमले चलिरहेको छ। अहिले नेपालमा मुख्य पार्टीहरू भनेको नेपाली कङ्ग्रेस, माओवादी र एमाले भयो। यी पार्टीहरूको पेरिफेरीमा चाहिँ यी मिडियाहरू घुमिरहेका छन् र घुम्नुको बाध्यता पनि उहाँहरूमा होला, किन भन्दाखेरि उहाँहरूलाई विविध आर्थिकदेखि लिएर तपाईँको विभिन्न कामहरूमा चाहिँ उहाँले सहयोग गरिरहेको हुन्छ। र विशेष गरेर चाहिँ फेरि त्यही विभिन्न यो नेसनल तपाईँको राष्ट्रिय स्तरका मिडियाहरू चाहिँ सबै उहाँहरूसँग लिङ्कअप नै छन् के, उहाँहरूसँग त अब मिलोमतो गरि नै रहेको छ पहिलेदेखि। फेरि यो तुरुन्त कुरा होइन, लगभग तपाईँको उहाँहरूसँग त मिलोमतो भएका तपाईँको थुप्रै तपाईँको 30-35 वर्षै भइसक्यो। त्यसले गर्दाखेरि त्यसलाई त्यो प्रकारले गर्दाखेरि उहाँहरूले चाहिँ हर्क साम्पाङजीको छाप्नुहुन्न र त्यो पार्टीहरूको छाप्नुहुन्छ। र उहाँहरूमा चाहिँ यदि उहाँहरूमा चाहिँ एउटा इमान्दारिताको पत्रकारिता हो भने चाहिँ उहाँहरूले पनि सही र राम्रो व्यक्तिको छाप्नुपर्छ। उहाँहरू विशेष गरेर चाहिँ जुन पत्रकारहरू जुन जुन तपाईँको राष्ट्रिय मिडियाहरू छ उहाँहरू चाहिँ विशेष गरेर चाहिँ तपाईँको एमाले, माओवादी र कङ्ग्रेसको झोले भएको देखिन्छ। र यदि उहाँहरूमा साँच्चै देशप्रति माया लगनशीलता छ भने चाहिँ उहाँहरूले पनि यसलाई ब्रेकअप गरेर हर्क साम्पाङ जस्तो मान्छे, उहाँ मात्र होइन, उहाँ जस्तो मान्छे जो जो राम्रो व्यक्तिहरू छ ती व्यक्तिहरूलाई चाहिँ खोजी लिएर उहाँहरूले पनि राष्ट्रिय स्तरमा चाहिँ उहाँहरूको सम्प्रेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ सर।
अब कतिपय मान्छेले विश्लेषण गर्छ 30-40 वर्ष राज गरेकै दलहरू, होइन, एउटा हर्क साम्पाङसँग चाहिँ डराइरहेछ भन्ने कुरा पनि गर्छन् कि सर, यो विषयमा चाहिँ के छ त?
एकदम सही कुरा गर्नुभयो सर। सर यसो रहेछ कि पहिले हामीले सानसानोमा पढिन्छ नि त, हामीलाई गुरुहरूले सरहरूले पढाउनु भएको छ, सत्यसँग चाहिँ तपाईँको सबै मान्छे डराउँछ अरे क्या सर। सत्य इमान्दारितामा जो मान्छे हिँड्छ नि, एकदम सहीमा हिँड्छ नि, भलै उसलाई चाहिँ तपाईँको हजार मान्छे, लाखौँ मान्छे, करोडौँ मान्छेले मन परी भन्छ, तर भित्री मनमा चाहिँ उनीहरू पनि थुरथुर कामिरहेको हुन्छ अरे क्या सर। किनभने सत्यता भन्ने त्यस्तो हुन्छ अरे क्या, सत्य र तथ्य अथवा तपाईँको।
त्यसैले गर्दाखेरि चाहिँ हर्क साम्पाङको काम, मेहनत र उसको इमान्दारिता र सत्यले गर्दाखेरि चाहिँ उहाँहरू थुरथुर भएको हो। यदि उहाँहरू थुरथुर हुन्न थियो भन्दाखेरि उहाँहरूले पनि उहाँभन्दा डबल काम गरेर, राम्रो काम गरेर उहाँहरू बस्नुभएको थियो र उहाँ जति काम गर्नुभएको थियो उहाँहरू पनि डराउनु हुन्न थियो। उहाँहरूले काम नगरेकै कारणले चाहिँ उहाँहरू हर्क साम्पाङज्यूसँग डराइराख्नु भएको छ जस्तो मलाई लाग्छ।
अब सर हामी अन्तमा छौँ होइन, जाँदा जाँदै तपाईँलाई अन्तिम प्रश्न भनौँ न।
हुन्छ, हजुर सर। हजुर।
अब जनताले हातभरि पैसा पनि दिन्छ हर्क साम्पाङलाई होइन, काँधभरि ढुङ्गा, डोकोभरि माटो र खोला बगर जहाँ पनि जान तयार हुन्छ जनता, यो खास के कारणले होला?
हो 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 त। हो हो। यो चाहिँ सर उहाँको मैले अघि पनि बारम्बार भने उहाँको मेहनत, काम, इमान्दारिताले गर्दाखेरि हो। र फेरि उहाँ पनि कुर्सीमा बसेर, घरमा बसेर होइन, काम नगरिकन बसेको भए त यो कुनै पनि त्यहाँको नागरिक जनताहरूले मलाई साथ दिन्थ्यो नि त। उहाँ आफै स्वयं नै जुन ठाउँमा काम गर्नुपर्छ त्यहाँ गएर आफैले ढुङ्गा उचालेपछि त अर्को उचाल्नु पऱ्यो नि सर, कुरा त्यो। त्यसैले आफैबाट सुरु गर्नु पर्यो, जे गर्नु छ आफैबाट सुरु गर्नु पर्यो। त्यसैले उहाँको खटाइ देखेर, उहाँको इमान्दारिता देखेर, उहाँको काम देखेर जनताहरू पनि उहाँलाई साथ दिएको हो। अब आफ्नै अभिभावक त त्यसरी काम गर्छ भने अरू चुप लाएर बस्नुहुन्छ त? अब घरमा एउटा विचार गरौँ, हामीले घरमा चाहिँ एउटा बाजे चाहिँ घरको खुरु खुरु काम गर्छ भनेदेखि छोरा नाति बुहारी सुहारी सबैले हेरेर बस्ने कुरा आयो त? आउँदैन नि। त्यसैले त्यो अनुरूप चाहिँ उहाँले गरेको हो। र उहाँ फेरि यस्तो खालको मेयर कि उहाँ यतिसम्म मेयर कि उहाँलाई काम गर्नु सबैले आएर सघाउँछ पनि, पैसा पनि दिन्छ, खानेकुराहरू पनि तपाईँको भातहरूको पनि स्पोन्सर गरिदिन्छ, सबै कुराहरू गरिदिने त्यस्तो वातावरण उहाँले बनाउन सक्नुभएको छ क्या। त्यो चाहिँ उहाँको कामले नै हो। र अन्य जनप्रतिनिधिहरू कुरा गर्नुहुन्छ भने त्यसो गऱ्यो भने चाहिँ जनप्रतिनिधिहरूलाई गाली गरेको देखिन्छ क्या, अरू ठाउँमा चाहिँ मन परी गाली गरेको देखिन्छ, आफ्नै होइन जनप्रतिनिधिहरूलाई दुनियाँले सरापेको देखिन्छ। तर उहाँ मात्र त्यस्तो एउटा लक्की अथवा राम्रो व्यक्ति हुन्छ जसलाई चाहिँ के गर्छ, जनताले आएर काम पनि सघाउँछन्, पैसा पनि दिएको हुन्छन् होइन, सबै कुराहरू समर्पित गरेर उहाँलाई चाहिँ काम गरेको देखिन्छ। त्यसको पछाडि चाहिँ उहाँको मेहनत, लगनशील, इमान्दारिता र आफ्नो नगरप्रतिको माया, नगरप्रतिको काम र देशप्रतिको राष्ट्रप्रेमी, राष्ट्र विकासको काम देखेर चाहिँ त्यहाँका सबै नेपालीहरू अथवा उहाँ अझै उहाँलाई त धरानकोले मात्र होइन, नेपाल अधिराज्यभरिको अलिकति इमान्दारितालाई पचाउने मान्छेहरूले सहयोग गरेको देखिन्छ। कहिले पानी स्पोन्सर गरिदिएको हुन्छ, कसैले भात स्पोन्सर गरिदिएको हुन्छ होइन, कसैले त तपाईँको विभिन्न कामको लागि पैसा पठाइदिरहेको हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ उहाँको एउटा काम देखेर, कामको सम्मान गर्नको लागि, मेरो सम्मान गर्नुको लागि उहाँलाई गरेको हो। र हिजोको जनप्रतिनिधिहरूले जतिले यस्तो अवसर पाए त्यो कसैले पनि गर्नु सकेन, त्यो उहाँलाई पनि एउटा यस्तो होस् है भनेर पनि अन्यले सहयोग गरेको जस्तो मलाई लाग्छ। र हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँ हामीले सबै नेपालीहरू मिलेर साथ र सहयोग गर्नुपर्छ। र मलाई लाग्छ उहाँको विकल्प चाहिँ अब यो देशमा अन्य हो जस्तो मलाई लाग्दैन। उहाँ सही समयमा आउनुभएको छ, सबैले साथ र सहयोग गरौँ। र यदि अन्य पार्टी दलहरू जुन जुन हुनुहुन्छ यहाँ, उहाँहरूले पनि उहाँ जत्तिकै खटेर काम गर्नुभयो भने उहाँहरूलाई पनि साथ र सहयोग गरौँ। त्यसमा हाम्रो ऊ छैन नि त। फेरि मैले भने त है, अब धनकुमार राईजी हुनुहुन्छ, एमालेको हुनुहुन्छ, उहाँको त राम्रो पर्फर्मेन्स देखिरहेछ नि त। उहाँ जस्तो मान्छेले पनि टिकट पाएर उहाँलाई पनि जिताउँ। त्यो एमाले कङ्ग्रेस माओवादी भनेर होइन नि त, त्यहाँ पनि योग्य दक्ष मान्छेहरू छ भने हामीले जिताउनुपर्छ। र हर्क साम्पाङज्यू चाहिँ अहिले स्वतन्त्र भएकोले गर्दाखेरि उहाँ अत्यन्त राम्रो काम गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना छ। र सरलाई पनि यहाँ मेरो निवाससम्म आएर दुई चार शब्द हजुरको यो मन पिठा भन्ने अनलाइन टिभी होइन सर, म दुई शब्द बोल्नु दिनुभएकोमा धन्यवाद व्यक्त गर्छु सर। हस् हस्।